प्रिय दर्शकवृन्द नमस्कार। उत्तर बंगाल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँहरूलाई स्वागत छ। यहाँहरूको साथमा छु म अनुप राई। समाचार विस्तारमा जान अघि सुरु गरौँ आजका प्रमुख समाचारहरूबाट। सिक्किमका मुख्यमन्त्री प्रेमसिंह तामाङले राज्यपाल गंगा प्रसादलाई भेटेर गराए महत्त्वपूर्ण मुद्दाहरू बारेमा जानकारी। गोजमुमो बिमल खेमाका प्रवक्ता बीपी बजगाईँले लगाएको आरोपको गोरामुमो केन्द्र कार्यालय प्रवक्ता वाई लामाले गरे खण्डन। एसडीएफ पार्टीले राजधानी गान्तोकको सोकेताङ स्थित नयाँ एसटीएनएम अस्पतालमा गरे विभिन्न सामग्री प्रदान, साथै शैक्षिक रक्तदान। मायानल्याङ लेप्चा विकास बोर्डका चेयरम्यान एलएस तामसाङको राजीनामाको माग गर्दै चलिरहेको धरना अनि 10 जना लेप्चा युवाहरूको आमरण अनसन आज चौथो दिन पनि जारी। निरपानी कोलाबारी नेपाली हाई स्कुलको नवनिर्मित भवनको जीटीए चेयरम्यान अनित थापाको बाउलीबाट गरियो विधिवत उद्घाटन। चिया कमानका मालिकहरूले यदि श्रमिक वर्गले पाउने हक अधिकारहरू नदिए यस वर्षको प्रथम पत्ती चिया श्रमिक वर्गले नटिप्ने डीटीडीपीएलका कार्यकारी अध्यक्ष जेबी तामाङले दिए चेतावनी। अनि दक्षिण सिक्किमको नामथाङ रातेपानी समष्टिबाट 26 जना भए एसडीएफ पार्टी त्यागी एसकेएम पार्टीमा सामेल। अब समाचार विस्तारमा। सिक्किमका मुख्यमन्त्री प्रेमसिंह तामाङले मंगलबार बिहान सिक्किमका राज्यपाल गंगा प्रसादलाई भेटेर राज्यका विभिन्न विकास कार्य, प्रगति, उपलब्धिहरू र अन्य महत्त्वपूर्ण मुद्दाहरूको बारेमा जानकारी गराएका छन्।
बैठकको क्रममा माननीय राज्यपालले भारतका माननीय उपराष्ट्रपति वेंकैया नायडूको स्वागतको तयारीका लागि अनुसरण गर्नका लागि केही महत्त्वपूर्ण दिशानिर्देशहरूको बारेमा जानकारी दिए, जो मार्च 2020 को दोस्रो हप्ता सिक्किमको भ्रमणमा आइरहेका छन्। यसै अवसरमा दिल्लीका आर्य समाजका प्रतिनिधिहरू विनय आर्य र जोगेन्द्र खट्टर पनि उपस्थित रहेका थिए भने राज्यपालले समाजलाई सिक्किमको भ्रमणको क्रममा उपराष्ट्रपतिसँग भेट गराउने आश्वासन दिए। यसबाहेक राज्यपालले मार्च 2020 को अन्तिम हप्तामा सम्पन्न हुने बजेट सत्रका लागि अनुमोदनको अनुदान पनि विस्तार गरेका थिए।
गोरामुमो केन्द्र कार्यालय प्रवक्ता वाई लामाले गोरामुमो केन्द्र कार्यालयमा पत्रकारहरूलाई सम्बोधन गर्दै 20 फरवरी 2020 को दिन सिलगढीमा सांसद राजु विष्ट अनि विधायक निरज जिम्बाको उपस्थितिमा बसेको सर्वदलीय बैठक के कस्तो चर्चा भएको थियो यसबारे खुलासा गरेका छन्। साथै हिजो मात्र गोजमुमो बिमल खेमाका प्रवक्ता बीपी बजगाईँले गोरामुमोले झुटो बोलेको भन्ने आरोपलाई पनि तिनले खण्डन गरेका छन्।
आज म 20 फेब्रुअरी 2020 को सिलगढीको बर्सनामा अल पार्टी मिटिङ भयो, त्यो विषयमा म अलिकति बताउन चाहन्छु। हिजो सामाजिक सञ्जालमा मैले धेरै कुराहरू देखेँ, उहाँले झुट बोल्यो, ढाँट्ने कुरा गर्यो भन्ने कुराहरू देखेँ, सुने। तर म उहाँलाई तपाईँहरूलाई के बताउन चाहन्छु भनेदेखि 20 तारिकको मिटिङमा, अब अल पोलिटिकल पार्टीको मिटिङमा सांसद महोदयको उपस्थिति, विधायक साहबको उपस्थितिमा जुन 20 तारिकको मिटिङ भयो, मिटिङमा अल पार्टी आफ्नो आफ्नो पार्टीको आफ्नो आफ्नो मुद्दा हुन्छ, आफ्नो आफ्नो मुद्दाको साथमा हामी त्यहाँ पुग्यौँ। त्यो मिटिङमा हामीले आआफ्नो कुराहरू राख्यौँ अनि आपसमा जुन झैझगडा थियो, मनमुटाउ थियो, त्यो कुरोहरूलाई समेटेर हामीले मिल्ने प्रयासमा हामी अगाडि बढ्यौँ। एउटै कुरोमा हामी मिल्ने चाहना हाम्रो भयो कि 23 तारिकभित्रमा स्टेरिङ कमिटी बनिने। किन 23 तारिकभित्रमा स्टेरिङ कमिटी बनिने? कारण संसद महोदयले भन्नुभएको छ कि यो मनसुन सत्रभन्दा अगाडि मान्य होम मिनिस्टरसित, भारत सरकारको गृहमन्त्रीसित हाम्रो पर्मानेन्ट पोलिटिकल सल्युसन लिएर एउटा मिटिङ हुने, सबै पोलिटिकल पार्टीहरूलाई लगेर जानुपर्छ। त्यस कारणले गर्दा सबै पोलिटिकल पार्टीहरूको यो एउटा स्टेरिङ कमिटी बनियोस्। यो स्टेरिङ कमिटी यस्तो बनियोस् कि जुन दिन स्टेरिङ कमिटी बनिन्छ त्यो स्टेरिङ कमिटीको नेतृत्वमा, त्यो स्टेरिङ कमिटीको लिडरसिपमा दिल्ली जाने अनि आगामी जति पनि अल पार्टी मिटिङहरू हुन्छ, कार्यक्रमहरू हुन्छ, जे पनि हुन्छ त्यो स्टेरिङ कमिटीले नै गर्नुपर्छ भन्ने तय भयो। त्यो तय भइसकेपछि आफ्नो आफ्नो एजेन्डा थियो। हेर्नुहोस्, कसैको गोर्खाल्यान्ड पनि हुँदैन, युटी पनि हुँदैन भन्ने कुरो थियो, कसैको युटीको हुन्छ होला भन्ने कुरा थियो, कसैको गोर्खाल्यान्ड हुनुपर्छ भन्ने कुरा थियो, कसैको वान पोइन्ट एजेन्डा गोर्खाल्यान्ड हुनुपर्छ। हामीले पनि हाम्रो कुरा राख्यौँ, गोर्खाल्यान्ड भयो भने पनि सिक्स सेड्युलले त्यसलाई कभर सुरक्षा दिएको होस्, युटी भयो भने पनि सुरक्षा दिएको होस् सिक्स सेड्युलले भन्ने कुराहरू हाम्रो आफ्नो आफ्नो कुराहरू राख्यौँ। अनि लिडरसिप युनिटी, गोर्खा एकता तोडिँदैछ, भत्किँदैछ, यसलाई सम्हालेर अगाडि बढ्नुपर्छ भन्ने धेरै कुराहरू राख्यौँ। तर विशेष कुरा त्यो दिनको कुरा थियो स्टेरिङ कमिटी बनिनुपर्छ। कारण मनसुन सत्रभन्दा अगाडि अगाडि भारतको गृहमन्त्रीले हामीसँग कुरा गर्ने भएको छ।
भोलि 4 मार्चको दिन 28औं स्थापना दिवस पालन गर्न गइरहेको सिक्किम डेमोक्रेटिक फ्रन्ट पार्टीले आज राजधानी गान्तोकको सोकेथाङ स्थित नयाँ एसटीएनएम अस्पतालमा डस्टबिन र प्लास्टिकका बाल्टीहरू एवं बिमारीहरूलाई पौष्टिक आहार प्रदान गर्नुको साथै पार्टीका कार्यकर्ताहरूले स्वैच्छिक रक्तदान पनि गरेका छन्।
उल्लेखनीय छ, स्थापना दिवसको अवसर पारेर एसडीएफ पार्टीले गत 1 फरवरीदेखि नै राज्यका विभिन्न अनाथ आश्रम, वृद्धाश्रम तथा विभिन्न सामाजिक संगठनहरूलाई आवश्यक सामग्री प्रदान गर्दै आएको छ। आज दुईवटा वाहनमा सामग्री लिएर अस्पताल जाने पार्टी कार्यकर्ताहरूको टोलीलाई वरिष्ठ उपाध्यक्ष तथा पूर्व मन्त्री डीबी थापाले अगुवाई गरेका थिए भने अस्पतालको पक्षमा मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टरले सामग्रीहरू ग्रहण गरेका थिए। पत्रकारहरूसित कुराकानी गर्दै एसडीएफ पार्टीका प्रवक्ता जेबी दर्नालले एसडीएफ पार्टी सत्तामा हुँदा पनि जनताको साथमा रहेको र अहिले विपक्षमा हुँदा पनि जनताकै साथमा छ भन्ने सन्देश दिँदै 28औं स्थापना दिवसको अवसरमा यसरी आवश्यकता परेको ठाउँमा विभिन्न सामग्री प्रदान गरिएको बताएका छन्।
यो आज मात्रै होइन, यो कार्यक्रम 3 दिन 1 तारिकदेखि लगातार चलिरहेको छ र एसडीएफ पार्टीको स्थापना 1994 सालको 4 मार्चको दिन भएको हो र त्यस पछाडि 94-95 सालमा एसडीएफ पार्टी सरकारमा आयो र एसडीएफ पार्टी सरकारमा आएपछि एसडीएफ पार्टीले सरकारको हैसियतले, सरकारमा भएको हैसियतले सिक्किम र सिक्किमे जनतालाई 25 वर्षसम्म निरन्तर सेवा गर्यो। तर यसपालिको चुनावमा एसडीएफ पार्टीलाई सिक्किमे जनताले विपक्षमा राख्ने एउटा फैसला गर्यो र त्यस फैसलालाई पनि एसडीएफ पार्टीले स्वीकार गरेर आज एसडीएफ पार्टी विपक्षमा छ। तर एसडीएफ पार्टी विपक्षमा हुँदाखेरि पनि अहिले यस 4 मार्च भोलिको दिन एसडीएफ पार्टीको 28औं स्थापना दिवस भएकोले गर्दाखेरि र यत्रो एउटा भव्य पार्टी, यस्तो एउटा यो सारा हिन्दुस्तानमा क्षेत्रीय पार्टीहरूको इतिहासमा कीर्तिमान कायम गरेको पार्टी, कीर्तिमान कायम गरेका नेता, जुन एसडीएफ भारतवर्षको इतिहासमा 25 वर्षसम्म निरन्तर मुख्यमन्त्री दिने पार्टीले आफ्नो 28औं स्थापना दिवस पालन गर्दाखेरि अब यो 1 तारिकदेखि यो कार्यक्रम चल्दैछ। यसरी नै सिक्किमको असहायहरूलाई, सिक्किममा जरुरतमन्दहरूलाई र जसरी बुढ्यौली के अरे ओल्ड एज होमहरू छ, यो के अरे सुधार बालगृहहरू छ, त्यस्ता बालगृहहरूलाई जे जे चिजको जरुरत थियो र पार्टीको तर्फबाट ती चिजहरूलाई अब यसमा एकदम यो एकदम शुद्धै शुद्धै यो एउटा समाजसेवाको विषय भएकोले गर्दाखेरि र यो 1 तारिकदेखि कार्यक्रम सञ्चालन भइरहेको छ। दक्षिण पश्चिम जिल्लाको यो डेस्टिट्युट होमहरूमा हाम्रो पार्टीको तर्फबाट कार्यक्रमहरू यसरी सञ्चालन गरियो, चिजबिजहरू वितरण गरियो भनेदेखि आज यो एसटीएनएम हस्पिटल बनिनुमा पनि एसडीएफ पार्टीको सरकार र यस नेता श्री पवन चामलिङको ठुलो योगदान भएकोले गर्दाखेरि यो एसडीएफ पार्टीको र पवन कुमार चामलिङको यो एसटीएनएम हस्पिटल पनि एउटा ड्रिम प्रोजेक्ट थियो।
पश्चिम बङ्गाल मायाल ल्याङ लेप्चा विकास बोर्डका चेयरम्यान एलएस तामसाङको राजीनामाको माग गर्दै कालेबुङ त्रिकोण पार्कमा चलिरहेको लेप्चाहरूको धरना कार्यक्रम अन्तर्गत 10 जना लेप्चा युवाहरूको आमरण अनसन आज चौथो दिन पनि जारी रह्यो।
गत 28 फरवरीदेखि 15वटा ठुमसेजुमका प्रतिनिधिद्वारा सुरु गरिएको धरना कार्यक्रमको दोस्रो दिन अर्थात् 29 मार्चदेखि उक्त 10 जना युवाहरूले आमरण अनसन सुरु गरेका थिए। आमरण अनसनमा बसेका अधिकांश युवाहरूको स्वास्थ्यमा लगातार कमजोरी भइरहेको छ, साथै समस्याहरू आइरहेको बताइएको छ। सन्तुक मिरिकका छिरिङ लेप्चाको अगुवाईमा आयोजित भइरहेको यस धरना कार्यक्रम अन्तर्गत बुधबार धरनास्थल लगायत कालेबुङ जिल्लाका 31वटै ठुम सेजुमहरूमा लेप्चा विकास बोर्डका चेयरम्यान एलएस तामसाङको विरोध अनि राजीनामाको माग गर्दै उनको पुतला दहन गर्ने कार्यक्रम रहेको छिरिङ लेप्चाले बताएका छन्। मूल रूपमा चेयरम्यान तामसाङकै राजीनामाको माग गर्दै आयोजित गरिएको धरना कार्यक्रम अनिश्चितकालीन रहेको र जबसम्म चेयरम्यानले आफ्नो पदबाट राजीनामा दिँदैन तबसम्म उनको विरुद्ध गणतान्त्रिक आन्दोलनलाई अझ तीव्रतर बनाउँदै जाने छिरिङ लेप्चाले बताएका छन्।
यसरी यो धारणा प्रदर्शन आमरण अनसनमा परिणत भएको पनि चौथो दिन बितिसकेको छ। अनसनकारीको अवस्था शिथिल बन्दै गइरहेको छ। डाक्टरहरूको सुझाव अनुसार उनीहरूलाई मेडिकल ट्रिटमेन्टको जरुरत छ भन्ने घोषणा पनि गरिसकेको छ। यो अवस्थामा पनि हाम्रा ती व्यक्ति जो अनसनकारीहरू छन् उनीहरूले अहिलेसम्म इन्कार गरिरहेका छन् र यसरी नै आजसम्म पनि हाम्रो यो मागलाई लिएर त्यो पक्षबाट हामीले सकारात्मक कदमहरू केही पनि पाएका छैनौँ, सुन्नमा जान्नमा अहिलेसम्म हामीले पाएका छैनौँ। र अब उपरान्त पनि यस्तै अवस्था नै सृजना भइरहने छ भने अब उपरान्त हाम्रो भावी कार्यक्रम पनि हामीले अगाडि प्लेस गरेर लाँदैछौँ। र विशेष गरी भोलिको दिनदेखि हामीले पाएको डेमोक्रेसीलाई कवच जस्तो पहिरेर भोलिको दिनदेखि हामी पुतला दहन गर्ने प्रोग्राम पनि सुरु गरिरहेको छौँ।
मिरिक महकुमाको निरपानी जबडा मोडमा आज निरपानी कोलाबारीको नेपाली हाई स्कुलको उद्घाटन गरियो।
जीटीए चेयरम्यान अनित थापाको बाहुलीबाट उक्त नवनिर्मित विद्यालयको विधिवत उद्घाटन गरिएको थियो। जीटीए सूचना अनि संस्कृति विभागका सहनिर्देशक भानुकान्त घिसिङद्वारा सञ्चालित उद्घाटन कार्यक्रममा बोल्दै जीटीए चेयरम्यान अनित थापाले निरपानी क्षेत्रका विद्यार्थीहरूले व्यवस्थित भवनमा बसी पढ्न पाउन् भन्ने उद्देश्यले नै जीटीएबाट नयाँ भवन निर्माण गरिएको बताए। थापाले आफ्नो सम्बोधनमा यथार्थमा काम गर्नुको मजा बेग्लै रहेको बताउँदै आफू रहेसम्म सबै जनताको हितमा काम गरिरहने प्रतिबद्धता व्यक्त गरे। उनले निरपानी क्षेत्रका नागरिकहरूले भोगिरहेको पर्जापट्टाको समस्या प्रतिबद्धताको साथ समाधान गरिने बताए। कार्यक्रममा धन्यवाद ज्ञापन सीके शर्माले गरेका थिए भने कार्यक्रममा मिरिक सूचना अनि संस्कृति विभागका कलाकारहरूले सांस्कृतिक प्रस्तुति समेत दिएका थिए।
हाम्रो धेरै वर्ष एकदम यस्तो प्रकारले अब न रेगुलाइज है न हाम्रो प्राइमेरी मात्रै थियो। त्यसले गर्दाखेरि यहाँको हाम्रो एमसीहरूले त्यसलाई अपग्रेडेसन गरेर इन्टरसम्म यसरी धेरै वर्ष कमसेकम 30 वर्ष चाहिँ यसरी सरहरूले अब यो स्कुललाई यहाँको पुरानो एमसीहरूले यसलाई जगेरा गरेर यहाँसम्म। अनि आजको जुन यो यत्रो बिल्डिङ र यो स्कुल अब अनरेगुलाइजलाई रेगुलाइज अनि सरहरूलाई यो जग्गामा गभर्मेन्ट एपोइन्टमेन्टसम्म अहिलेको वर्तमान जिटिए सरकारले निरपानी परेको एरिया सिलगढी महकुमा परिषदसँग थियो, हस्तान्तरण भएर अनि यो बिल्डिङ अब आज हामी यसलाई इनोग्रेसन गर्नु जाँदैछौँ।
मेरो नाम दिपेन्द्र घिमिरे, म गोर्खाल्यान्ड क्षेत्र प्रशासन अधीनस्थ central planning quality control procurement engineering डिभिजनको कार्यकारी अभियन्ता भइसक्यो। आज यहाँ यो विधिगत जुन इनागुरेसन प्रोग्राम छ, माननीय हाम्रो बिओए चेयरम्यान श्री अनित थापा सरको बाहुलीबाट हुन लागेको छ।
गोजमुमो विनय खेमाका श्रमिक संगठन डीटीडीपीएलका कार्यकारी अध्यक्ष जेबी तामाङले चिया कमानका मालिकहरूले यदि श्रमिक वर्गले पाउने हक अधिकारहरू नदिए यस वर्षको प्रथम पत्ती श्रमिक वर्गले नटिप्ने चेतावनी दिएका छन्।
र हामीले जुन प्रकारले आज काम गर्दैछ तपाईँहरूले देखिरहनु भएको छ, मिडियाले पनि देखिरहनु भएको छ, त्यस्तै प्रकारले हाम्रो जति पनि श्रमिकहरू छ उहाँहरूले पनि देखिरहनु भएको छ। र त्यसमा अझै हामीले भन्नु चाहेको चाहिँ के छ भने योपालि जुन प्रकारले मालिकहरूले बोनसको टाइममा जुन प्रकारले गद्दार गरेर मालिकहरूले जुन प्रकारले हाम्रो श्रमिकहरूमाथि जुन चाहिँ शोषण गर्ने जुन चाहिँ व्यवहार देखायो, त्यो कारणले गर्दामा हामीले योपालि चाहिँ भन्ने चाहेको छौँ कि 2019 को नाफा या नोक्सानको हिसाब किताब त मार्चमा क्लोज हुन्छ। मार्चमा क्लोज भइसकेपछि अप्रेलदेखि त नयाँ सालको सुरु गर्छ मालिकहरूले भनेदेखि हामीले भनाइ चाहिँ के छ भने योपालिदेखि चाहिँ जुन चाहिँ बोनसको होस् चाहे कुनै पनि चार्ट अफ डिमान्डदेखि लिएर जे पनि छ हाम्रो मालिकहरूले दिनुपर्ने हाम्रो श्रमिकहरूलाई, त्यो विषयमा चाहिँ हामीले भनेको छौँ यो अप्रेलमा मिटिङ बोलाउनुपर्छ र बोनसको फैसला अप्रेलमा दिनुपर्छ। किनभने बोनस तिमीहरूले सेप्टेम्बरमा बाँडा चाहे अक्टोबरमा बाँडा हामीलाई भन्नु केही छैन, तर बोनस कति पर्सेन्टले दिन्छ, के दिन्छ, कुन पर्सेन्टेजमा हुन्छ त्यो चाहिँ हामी अप्रेलमै गर्नुपर्छ भनेर योपालिदेखि हामीले माग राखेको छौँ। र यसको लागि हामीले चिठीहरू पनि सबै लेखेर रेडी गरेको छौँ। र आज टिपामा पनि मिटिङ भएकोले हाम्रो प्रेसिडेन्ट कर्ण दिदी र हाम्रो ठकुरीज्यू उहाँ जानुभएको छ हाम्रो महासचिव, र म मिरिकको कार्यक्रम लिएर आज गोपालधारा सोहेक सौरिनी भएर आज यहाँनिर हाम्रो चेयरम्यान आउनुभएको कारणले गर्दा उहाँसँग पनि कतिवटा कामहरू छ।
दक्षिण सिक्किम अन्तर्गत नामथाङ रातेपानी समष्टिबाट आज 26 जनाले एसडीएफ पार्टी त्यागेर एसकेएम पार्टीमा सामेल भएका छन्।
यसरी पार्टीमा सामेल हुनेहरूलाई नामथाङ रातेपानीका क्षेत्र विधायक एवं मन्त्री सञ्जित खरेलले खदा लगाएर पार्टीमा स्वागत जनाउँदै एसकेएम पार्टीको नीति, सिद्धान्त, कार्यक्रम आदि विषयमा जानकारी गराए। यस अवसरमा पार्टीको पूर्व क्षेत्र प्रमुख विमल खरेल, पूर्व सचिव मोहन रनपाल, दक्षिण पश्चिम मजदुर मोर्चाका संयोजक, पूर्व नारी संयोजक उमा गुरुङ आदिको पनि उपस्थिति रहेको थियो।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
घर की फर्नीचर ही घर की शोभा होती है। गेस्ट की नज़र फर्नीचर पर ही पड़ती है। फर्नीचर के लेटेस्ट ट्रेंड से घर को स्पेशल लुक कैसे दे? फर्नीचर जंक्शन 3 मंजिलों में और 25,000 वर्ग फुट में फैले हुए फर्नीचर का एक अच्छा संग्रह है। शोरूम में हर किस्म के फर्नीचर कम कीमतों में उपलब्ध।
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा पोखरेबुङ नागरी समष्टिको नारी एकाइ GNW को गठन गरिएको छ।
हाटबजार सार्वजनिक भवन पोखरेबुङमा सम्पन्न सभाबाट गठन गरिएको समितिमा सभानेत्री रेजिना तामाङ, उपसभानेत्री बिन्दु छेत्री र अनु राई, सचिव सुनिता राई, सहसचिव निमा डोमा तामाङ र सविता राणा, कोषाध्यक्ष गायत्री राई र उषा छेत्री तथा अन्यलाई सल्लाहकारको रूपमा चयन गरिएको छ। गोरामुमो समष्टि उपाध्यक्ष जेबी राईको अध्यक्षतामा निगम छेत्रीले सञ्चालन गरेको सभामा अध्यक्ष विमल प्रधान, सचिव मनोज राई, GNYF केन्द्रीय सहसचिव तरुण राई, समष्टि सचिव सुमन प्रधान, गोरानामो केन्द्रीय सदस्य रेजिना तामाङ तथा अन्य पदाधिकारीहरूको उपस्थिति रहेको थियो। सम्बोधनको क्रममा उपस्थित पदाधिकारीहरूले पार्टी सुदृढीकरणबारे विशेष जोड दिएका थिए।
र विशेष आज दिनाङ्क 3 मार्च 2020 को दिन पोखरेबुङ नागरी समष्टि जेएनएलएफ पार्टीको तत्वावधानमा पोखरेबुङ सार्वजनिक भवनमा GNW को गठन गरियो र विशेष उहाँहरूको परिचय दिन अघि म उहाँहरूलाई अग्रिम शुभकामना शुभेच्छा टक्राउँदछु र उहाँ आजको सभामा चयन भएका GNW president Shrimati Regina Tamang र उहाँलाई प्रस्ताव राख्नुभएको थियो सर्टकटमा दिनुपर्छ नि। अनि यसरी नै उपसभापति अनु राई अनि बिन्दु छेत्री, महासचिव सुनिता राई अनि उपसचिव हुनुहुन्छ निमा डोमा तामाङ, सविता राणा। यसरी नै कोषाध्यक्षमा गायत्री राई अनि उषा छेत्री लगायत प्रत्येक युनिटबाट 5-5 जना मेम्बर लगाएर एउटा 45-46 जनाको यो एउटा नारी सङ्गठन आज गठन गरिएको छ र पुनः उहाँलाई धन्यवाद टक्राउँदै यो मेरो छोटो भनाइ यही शेष गर्दछु।
बीजेपी राष्ट्रिय कार्यालय दिल्लीमा आज गोर्खा जनमुक्ति मोर्चाका शीर्ष टोलीले बीजेपी राष्ट्रिय महासचिव लगायत सिक्किम राज्यका प्रभारी राम माधवलाई भेट गरी गोर्खा जातिको दीर्घकालीन मागको स्थायी राजनैतिक समाधान अनि गोर्खा जातिभित्र छुटेका 11 जाति गोष्ठीलाई जनजातिको मान्यता विषयमा एउटा रिमाइन्डर पत्र चढाउँदै यस विषयमा यथाशीघ्र पहल गर्नुपर्छ भनी चाप सृष्टि गर्दा यस विषयमा सबैसित बात भएको अनि सङ्कल्प पत्रमा उल्लेखित जति पनि विषयहरू छन् समयमै पुरा गर्ने वचन दिँदै धैर्य भएर बस्ने अनि गोर्खा जातिले अब न्याय पाउने समय भएको टोलीका सदस्यलाई जानकारी गराएका छन्। यस टोलीमा उर्मिला रुम्बा, डाक्टर विनोद सुन्दास अनि अनिल लोप्चनको उपस्थिति रहेको अनिल लोप्चनले जानकारी दिएका छन्। गोरामुमो जनचेतना सङ्घर्ष समितिले आर्य चियाबारी अन्तर्गत सित्राबुङ हुँदै ओरेन्ज भ्याली चियाबारीसम्मको सडक निर्माण कार्यको निरीक्षण गरेका छन्।
केन्द्रीय सरकारको योजना आरआईडीएफ को योजना अन्तर्गत बनिएको सडक जीटीए को इन्जिनियरिङ विभागको देखरेखमा दिव्यज्योति कन्स्ट्रक्सनले गरेको काम सही ढंगले नभएको कारण जनताको अपिलमा गोरामुमो जनचेतना संघर्ष समितिले निरीक्षण गरेका हुन्। समितिका टोलीमा मन्जिला तामाङ, रञ्जिता सुब्बा, अमृता छेत्री, इसिका मग्रान्ती, देवराज तामाङ, बसु तामाङ आदि उपस्थित थिए। बाटोको अवस्था अति नै खराब रहेकोले गर्दा पत्रकारहरूलाई सम्बोधन गर्दै अध्यक्ष मन्जिला तामाङ अनि सचिव रञ्जिता सुब्बाले थप जानकारी दिएका छन्।
फेब्रुअरी 10 देखिको 10 2020 देखिको भर्खर सुरु भएको छ र अब भर्खर लाग्नु पुरै छ होइन, अब आउनु लागिसक्यो। तर अब यहाँको बाटो यस्तो किसिमले जुन प्रकारले अब खन्दैछ र बनिँदैछ, यस्तो प्रकारले हुँदा यो गाउँको मान्छेलाई धेरै दुःख हुन्छ। र सर्वप्रथम म के भन्छु, यो चाहिँ खासै गरेर हुन्छ है, यो चाहिँ यो Sitrabung via Orange Valley up to tea garden भनेर त्यो बाटोको दिएको छ होइन। अन्त यो यसको implement from engineering division GTA RIDF construction under Divya Shakti contract Riba Lama. अनि यसको अमाउन्ट छ 7 करोड 68 lakhs र यसको अमाउन्ट छ 7 करोड 68 lakhs 52 थाउजन्डको होइन। अनि यो स्टार्ट भएको छ 21/5/2015 को होइन। यसको कम्प्लिसन डेट हो 2016मा चाहिँ यो सक्नुपर्ने हो होइन। तर फेरि अब अहिलेसम्म त्यो भएको छैन। तर योभन्दा पहिला पनि जिजिएमको पालोमा, जिजिएम 1को पालोमा चाहिँ के भएको थियो भने 2013मा यो काम खरसाङको एकजना ध्रुवा लामा कन्ट्र्याक्टरले सुरु गरेको थियो।
जुन चाहिँ यहाँ अब यो आर्यको बाटो यस्तो स्थिति, यो जुन चाहिँ बाटोको कन्डिसन छ, यो बाटोमा चाहिँ अब डेली यहाँबाट सेन्ट्रल बोर्ड, सेन्ट टेरेसा बोर्डिङ सबै स्कुलमा स्टुडेन्टहरू जान्छ र उनीहरू पनि जति पनि गाडीमा हिँड्ने अब यहाँको पब्लिकहरू छ, उनीहरूको लाइफ चाहिँ एउटा रिस्कमा लिएर हिँड्नु परिरहेको छ। अनि जुन दिन अस्तिको दिन मात्रै पानी परेको थियो, त्यो दिन त एकदम यहाँ त ठप नै भयो र बिमारीहरू भएको कन्डिसनमा चाहिँ जुन चाहिँ यो राजबारीको अप्सनल बाटो थियो, त्यो पनि अहिले कन्स्ट्रक्सन हुँदै गरेकोले गर्दामा चाहिँ बन्द छ।
अहिले घरि पहाडका खाद्य एवं उपभोक्ता मामिला विभागका उपभोक्ता मानिसहरूले रासन कार्डको सट्टा पाएका बारकोडहरूमा रासन नपाएको लगायत तीन बुँदे विषयलाई लिएर माकपा नेता तारा सुन्दासको अगुवाईमा दलको एउटा टोलीले कालेबुङ जिल्ला खाद्य नियन्त्रक एनके शर्मालाई एउटा ज्ञापन पत्र टक्राएको छ।
सुन्दासले पत्रकारहरूलाई बताए अनुसार जबसम्म डिजिटल राशन कार्ड आउँदैन तबसम्म बार कार्डकै आधारमा राशन दिनुपर्नेछ। यसरी मानिसहरूलाई आँटा होइन गहुँ दिनुपर्ने पनि सीपीएम पार्टीले माग गरेको छ। त्यस्तै प्रकारले अहिलेसम्म राशन कार्ड आवेदन गर्ने धेरै मानिसहरूको राशन कार्ड अहिलेसम्म नपाएको अनि विशेष गरी राशन कार्डमा उपभोक्ताको नाममा बगरल्तै भुल हुने गरेकोले उपभोक्ताहरूले धेरै दुःख पाएको ठहर गर्दै माकपा नेता तारा सुन्दासले यस्ता विभागीय लापरवाहीहरूको विरुद्ध अदालतमा मुद्दा हाल्ने पनि चेतावनी दिएका छन्। अर्कोतिर जिल्ला खाद्य नियन्त्रक एनके शेर्पाले राशन कार्ड आइसकेको कारण बारकोडमा राशन दिनु बन्द गरिएको बताएका छन्। उनले अहिलेसम्म वितरण भएको आँटा गहुँभन्दा राम्रो रहेको दावी गर्दै यसमा फलाम तत्व पनि मिसाइएको छ भनी बताएका छन्।
खाद्य विभागका जिल्ला खाद्य नियन्त्रक श्रीमान एनके शेर्पासित भेटेर उहाँ कार्यालयमा हामीले तीन बुँदे कुरा राखेका छौँ। सो के हो भनेदेखिलाई पहिलो कुरा चाहिँ यहाँनिर कालिम्पोङमा, दार्जिलिङमा, खरसाङमा बारकोड बाँडेको थियो र बारकोड बाँडेपछि बारकोडमा दिने रासिन चाहिँ आजसम्म नदिने घोषणा गरिसकेको छ र मान्छेले जसले रासन कार्ड पाएको छैन, बारकोडको आधारमा रासिन पाउँदै थियो, उनीहरूलाई बन्द गरिदिएकोमा चाहिँ हाम्रो विरोध र उनीहरूको जबसम्म रासिन आउँदैन, जबसम्म उनीहरूको बारकोडलाई लगेर डिजिटल कार्ड आउँदैन तबसम्म रासिन दिने गर्नुपर्छ भन्ने हाम्रो माग। र अहिले तपाईँहरूले सुनिहाल्नुभयो उहाँले के भन्नुभयो। तर हाम्रो भनाइ के छ भने यसमा चाहिँ जसले एप्लाई गर्दैछ उसको केही भुल छैन। एक एकवटा मान्छेले एकताल गर्यो, फेरि पछिबाट फेरि उसको बारकोड। अब पहिला यहाँ एउटा उदाहरण दिन्छु म, यस्ता धेरै उदाहरण हामीसित राखेको छ। यो पहिला एउटा गर्यो आएन, यो अफिसमै गरेको, पहिला गर्यो आएन, आएन पछि अर्को गर्नुपर्छ भने फेरि अर्को गर्यो, फेरि अर्को गर्यो, त्यो पनि आएको छैन। र यो नआउँदाखेरि हामीले के भन्न खोजेको भने चाहिँ एउटै मान्छेले घरिघरि गर्छ, तर अब उसले रासिन नपाउनु चाहिँ उसको भुल। यदि उस यहाँको जेन्युन मान्छे नभए त घरिघरि भर्ने थिएन। यस्ता धेरै धेरै राम्रो राम्रो मान्छेको यो गएको छ रासिन के अरे बारकोड नभएर रासिन कार्ड नपाउने अवस्था पुगेको छ। यसको हामी विरोध गर्छौँ। साथै हामीले यहाँ के भनिरहेको छौँ भन्दाखेरि यो जो हाम्रो यहाँका अहिले जिल्ला खाद्य निरीक्षक अहिले यहाँ जो आउनु भएको छ उहाँले नै आदेश जारी गर्नुभएको यो आदेश हो। यो आदेशमा लेखिएको छ यहाँ गाउँ यहाँ आँटा पनि के अरे आँटाको साथमा गहुँ पनि दिनुपर्छ भन्ने कुरा। र मान्छेलाई आफ्नो हिसाबले खानु त हाम्रो इच्छाले देऊ, भिख दियो भन्ने बित्तिकै जे दिन्छ त्यही खानुपर्छ, बाध्यता छैन। हामीले गहुँ खान्छौँ कि आँटा खान्छौँ कि थुक्पा खान्छौँ कि मोमो खान्छौँ कि गुन्द्रुक खान्छौँ, हाम्रो इच्छा हो नि त। त्यो पनि उनीहरूले खटाएर यो हुँदैन तिमी यो खाऊ भन्ने जुन नीति छ त्यसको हामी घोर भर्त्सना गर्दै आज हामीलाई याददाश्त पत्र दिएको छौँ र यो भनेका छौँ।
अब सबसेभन्दा राम्रो चाहिँ हुन्छ कि फोर्टिफाइड आँटा हो। यसमा तपाईँको भिटामिन छ है, फोलिक एसिड छ, आइरन छ। यो त्यसले गर्दाखेरि चाहिँ अब गहुँ ल्याएर मान्छेले पिसेर फेरि त्यसलाई आँटा बनाएर खानुभन्दा एउटा पनि रेडिमेड प्रडक्ट, त्यसमा अझै फोर्टिफाइड पनि छ, त्यो एकदम राम्रो पनि हो। विशेष गरेर महिलाहरूको लागि एकदमै राम्रो हो, त्यसमा आइरन छ। त्यसले गर्दाखेरि चाहिँ अब यो त्यही भनेर त गभर्मेन्टले सब अल ओभर वेस्ट बङ्गाल, सबै बङ्गालमा छ, सबै जग्गामा आँटा दिन्छ र अहिलेसम्म राम्रो पनि छ, कुनै कम्प्लेन त्यस्तो छैन। अहिलेसम्म वान अफ the best छ, कुनै कम्प्लेन त छैन। तपाईँहरूकोमा केही कम्प्लेन छ? छैन। क्वालिटी हामी एकदम राम्रै दिँदैछौँ अहिलेसम्म। चामल भन्नुहोस्, तपाईँले आँटै भन्नुहोस्।
डुवर्सका गौरव डाक्टर सुदास लामाले एनबियु इतिहास विभाग प्रमुखको अभिभार सम्हालेका छन्।
डुवर्सको अलिपुरद्वार जिल्ला अधीनस्थ कालचिनी खण्डको गङ्गुटिया चियाबारी निवासी डाक्टर सुदास लामा विगत 2006 सालको सेप्टेम्बर महिनामा उत्तर बङ्गाल विश्वविद्यालयको इतिहास विभागमा एसिस्टेन्ट प्रोफेसरको रूपमा नियुक्त भएका थिए भने तिनी 2018 देखि एसोसिएट प्रोफेसरको रूपमा हालसम्म कार्यरत थिए। डाक्टर सुदास लामाको आफ्नो विभागमा निरन्तर परिसेवा र लगनको परिणामस्वरूप सोमबारदेखि उत्तर बङ्गाल विश्वविद्यालयको इतिहास विभागको प्रमुखको रूपमा पदभार ग्रहण गरेको एनबियु सूत्रबाट थाहा लागेको छ। फोन मार्फतको कुराकानीमा डाक्टर सुदास लामाले यो एनबियुले इतिहास विभागको निम्ति दिएको सकारात्मक माया साथै जिम्मेवारी हो र यसलाई जिम्मेवार भएर पूरा गर्ने जनाएका छन्। सोमबार डाक्टर सुदास लामाले एनबियु विभागीय प्रमुख पदभार ग्रहण गर्दा तिनलाई इतिहास विभागका प्राध्यापक लगायत विद्यार्थीहरूले न्यानो सम्मान तथा स्वागत जनाएका थिए भने आजदेखि तिनले एनबियु इतिहास विभाग प्रमुखको अभिभार सम्हालेका छन्। यता आफ्नो भाइको पदोन्नतिमा खुसी व्यक्त गर्दै गङ्गुटिया निवासी ज्येष्ठ दाजु विकास लामाले यो सुदासको आफ्नो कठोर परिश्रमको फल हो र एउटा विश्वविद्यालयको विभागीय पदभार ग्रहण गरे पश्चात भाइको दायित्व अझै बढेर गएको र यसलाई उसले असल रूपमा निर्वाह गर्ने दृढ विश्वास रहेको जनाएका छन्। डुवर्स जस्तो एउटा सानो क्षेत्रको चियाबारी गाउँमा निरन्तर आफ्नो पढाइतर्फ लगनशील रहेर सुदास लामा डाक्टर सुदास लामा बनेपछि आज उत्तर बङ्गाल विश्वविद्यालयको इतिहास विभागमा प्राय 14 वर्ष पश्चात उत्तर बङ्गाल विश्वविद्यालयको इतिहास विभागको प्रमुखको रूपमा पदभार ग्रहण गर्नाले डुवर्स मात्र नभएर सम्पूर्ण उत्तर बङ्गालभरिकै गोर्खा गौरवको रूपमा उदयमान भएको डाक्टर सुदास लामाका शुभचिन्तकहरूले जनाएका छन्।
1 तारिकदेखि उत्तर बङ्ग विश्वविद्यालयको इतिहास विभागको प्रधानको हिसाबमा मैले पदभार सम्हालेँ र यस युनिभर्सिटीमा म 2006 देखि एसिस्टेन्ट प्रोफेसरको हिसाबमा कार्यरत थिएँ र 2018मा एसोसिएट प्रोफेसरको नियुक्ति भए। र त्यसको बाद आज 2 तारिक अफिसियली मलाई डिपार्टमेन्टको प्रधानको हिसाबमा पदभार र चाबी सबै सम्हाल्यो। प्राक्तन हेडबाट, प्राक्तन पद विभागीय प्रधानबाट चाबी र जे जे गर्नु पर्थ्यो गरेँ। र भन्नै पर्यो भने यो मेरो जीवनको एउटा नौलो र ठुलो उपलब्धि हो। जुन विभागमा कार्यरत छौँ त्यस विभागको प्रधानको हिसाबमा काम गर्नु भन्ने एउटा आफ्नो सपना जत्तिकै थियो र सबैको हुन्छ, त्यो सपना मेरो पुरा भयो। मेरो जीवन यात्रा भनौँ भने बाल्यकालदेखि नै विभिन्न समस्याले ग्रसित गाउँघरमा हुर्के। आमा आपाको पढाउने इच्छा र आफूले नबुझी नबुझी पढेको आधारमा आज यहाँ पुगेँ।
हाम्रो भाइले दिएको खबर जुन चाहिँ पाएँ र एनबियुमा भाइलाई आफ्नो डिपार्टमेन्टको हेडको रूपमा नियुक्ति भएको रहेछ र यो फोन मार्फत हामीले परिवारले खबर पाउँदाखेरि अति नै खुसी लाग्यो। आपाआमा पनि धेरै खुसी भएर हर्षोल्लासित छ र जुन प्रकारले आज हाम्रो आपाआमाले गाउँमा बगानमा खटेर भाइलाई हामीलाई पढाएर आज यहाँसम्म पुर्यायो र यसको एउटा सम्मानको रूपमा त्यसले आफ्नो पदोन्नति पाउँदाखेरि धेरै नै अति नै गर्व पनि लागेको छ र यसरी नै भाइको उत्तरोत्तर कामना, उन्नतिको कामना गर्दै हामी सबै परिवार त्यसको सफलतामा रमाएको छौँ र त्यसको अझै धेरै सफलता बढेर जाओस् भन्ने कामना गरेका छौँ।
कालेबुङ 12 माइल स्थित पलेरी थेक्चुङ क्लिङ मोनास्ट्री च्यारिटेबल ट्रस्टमा बौद्ध धर्मगुरु महामहिम जोङसर खन्से रेम्पुचेद्वारा बुद्ध पद्ममाथि धर्मदेशना सञ्चालन भइरहेको छ।
गत 1 मार्चदेखि सुरु भएको उक्त अनुष्ठान आगामी 6 मार्चको दिन समाप्त हुने भएको छ। जापानिज गुम्बाको नामले चिनिने यस गुम्बामा यस महत्त्वपूर्ण धार्मिक अनुष्ठान आयोजित गरिएको हो भने यस अनुष्ठानमा जापान लगायत भुटान तथा विभिन्न देश विदेशहरूबाट भक्तहरू आएका छन्। गुम्बाको हलमा आयोजित यस धर्म देशना कार्यक्रममा विभिन्न ठाउँहरूबाट बौद्ध धर्म भिक्षुहरूले रेम्बोर्छेको प्रवचन सुनिरहेका छन् भने गुम्बाको भुइँतला साथै बाहिर आँगनमा पनि भक्तजनहरूले रेम्बोर्छेको धर्म देशना श्रवण गरिरहेका छन्। उल्लेख्य छ, जोङसेर खेन्से रिम्पोछेले तिब्बती भाषामा धर्मदेशना दिइरहेका छन् भने नेपालबाट आएका दोभाषे अर्थात् अनुवादक पुण्यप्रसाद पराजुलीले सरल नेपाली भाषामा अनुवाद गरेर श्रवण गराइरहेका छन्। अनुष्ठानको अन्त्यमा रेम्बोर्छेले विभिन्न शैक्षिक संस्थानका विद्यार्थीहरूसित अन्तर्क्रिया पनि गर्ने कार्यक्रम रहेको छ।
बहादुर गाउँको शिशुलाई भवनमा आइसिडिएस मङ्गरजोङ निम्न विभागका कर्मी शर्मिला प्रधान, सहकर्मीहरू सुषमा सार्की तथा सारिका सुब्बाको संयुक्त आयोजनामा ECCE दिवस पालन गरियो।
कार्यक्रममा एसएसकेका शिक्षक बुद्ध तामाङको विशेष उपस्थिति रहेको थियो। बहादुर गाउँ, जितु गाउँ र शङ्खमान गाउँका नानीहरू साथै अभिभावकहरूलाई लिएर आयोजना गरिएको उक्त कार्यक्रममा अर्ली चाइल्ड केयरहुड एन्ड एडुकेसन बारे उपस्थित सम्पूर्णमा जानकारी गराइयो। कार्यक्रममा शिशुहरूको पहिलो 6 वर्ष निकै महत्त्वपूर्ण हुने अनि शिशुहरूको सर्वाङ्गीण विकास बाल्यावस्थामा नै हुने बताउँदै यस अवस्थामा विशेष ध्यान दिन आवश्यक छ भन्ने बारे प्रकाश पारिएको थियो। आइसिडिएसलाई गहकिलो बनाउन नै ECCE गराइएको तथा नानीहरूको 5वटा विकासलाई क्रियाकलाप आधारित विषयवस्तु उमेर अनुसार मर्निङ सर्कलदेखि गुड बाई सर्कलसम्म आनन्दमय खेलहरूद्वारा सर्वाङ्गीण विकास हुन्छ भन्ने कुराको उदाहरण दिएर बुझाउने प्रयास पनि गरिएको थियो। यता मगरजोङ चियाबारी माथिल्लो विभाग बीच गाउँमा पनि 9वटा आइसिडिएस केन्द्रको संयुक्त तत्वाधानमा ECCE कार्यक्रम सम्पन्न गरियो। आइसिडिएस कर्मी कुसुमती यल्मो तथा अन्यको उपस्थितिमा सम्पन्न कार्यक्रममा अनुज्ञालय DSSS पोखरेबुङबाट CPW को पनि उपस्थिति रहेको थियो।
यो कार्यक्रममा एसएसकेबाट आउनुभएका अति नै आदरणीय दाजु, शिक्षक दाजु बुद्ध तामाङको प्रमुख उपस्थिति थियो र उसै गरी जितु गाउँ, हस्तमन गाउँ, बहादुर गाउँ अनि सङ्क्रमण गाउँका नानीहरू अनि नानीहरूका अभिभावकहरूको बाक्लो उपस्थिति रहेको थियो। र आजको यो ECC दिवसमा हामीले नानीका अभिभावकहरूसँग ECC चाहिँ किन गरिएको, ECC को के उद्देश्य छ भन्ने कुराहरू हामीले बतायौँ र ECC को उद्देश्य चाहिँ नानीहरूलाई सक्षम बनाउन र ICDS रिस्ट्रेन्थन, रिस्ट्रक्चर्ड र गहकिलो बनाउन नै हामीले यो ECC सुरु गरिएको हो भनेर चाहिँ यहाँहरूलाई पूर्ण जानकारी र उदाहरणस्वरूप यहाँहरूलाई हामीले बुझाउने चेष्टा गरियौँ है। र ECC चाहिँ हामीले यो क्रियाकलाप आधारित है अनि विषयवस्तु आधारित र उमेर अनुसार नानीहरूको 5वटा विकास है, यो भाषा विकास, यो शारीरिक विकास, सामाजिक विकास, रचनात्मक विकास र बौद्धिक विकास कसरी हुन्छ ICDS मा हैन। ICDS मा मर्निङ सर्कलदेखि गुड बाई सर्कलसम्म आनन्दमय खेलद्वारा नानीहरूको यो विकासहरू हुन्छ भनेर हामीले यहाँहरूलाई पूर्ण रूपले उहाँहरूलाई अगाडि नै उदाहरणस्वरूप हामीले यहाँहरूलाई बुझाउने चेष्टा गर्यौँ।
हवस् त दर्शकवृन्द, आजको समाचार यति नै। ताजा अपडेट अनि अन्य रोचक जानकारी लिएर एसके लाइभ यहाँहरू समक्ष उपस्थित रहनेछ 24 घण्टा यहाँहरूको टेलिभिजन मार्फत। अहिलेलाई मलाई बिदा दिनुहोस्, नमस्कार।
कह देती हूँ सभी को इन एडवांस, चाचू की शादी में करूंगी डांस, वीडियो को एफबी में वायरल करूंगी, डब्बू के जैसे सेलिब्रिटी बनूंगी, न्यूज चैनल की होगी हेडलाइन, मानवी बन गई स्टार ऑनलाइन।
क्या आपको भी सेलिब्रिटी बनना है? शादी हो या कोई फंक्शन, वीडियोग्राफी, फोटोग्राफी के लिए चले आइए Somani Digivision and Productions, Ashrampara, Ramakrishna Road, Siliguri.
के तपाईँ एक नागरिक संवाददाता बन्न चाहनुहुन्छ? हजुर, एसके लाइभ 24 घण्टा न्युज च्यानलद्वारा यहाँहरू समक्ष एउटा सुनौलो मौका प्रदान गरिरहेका छौँ। यहाँहरूले आफ्नो क्षेत्रमा घटेका घटनाहरूको भिडियो आफ्नो मोबाइलद्वारा कैद गरी घटनाको पुख्त विवरणको साथमा हामीलाई पठाउन सक्नुहुनेछ। यहाँहरूमध्ये कुनै एकजना उत्कृष्ट समाचार तथा भिडियोको चयन गरी हामी यहाँहरूलाई सिलगढी कार्यालयमा निम्ताई नागरिक संवाददाताको आइडी कार्ड, सम्वर्धना अनि अन्तर्वार्ता लिने जमर्को गरेका छौँ। यसैले यस सुनौलो मौकालाई यहाँले नगुमाउनुहोस्। चाँडै नै यस्ता विविध समाचारहरू हामी समक्ष पठाउनुहोस्। SK live WhatsApp number 7432944774।